कुनै पनि देशको सबैभन्दा महत्त्वपूर्ण किताब के होला? हो, त्यो हो त्यो देशको संविधान। यसले नै देश कता जाँदैछ, हामी नागरिकको अधिकार के हो र देश कसरी चल्छ भन्ने कुराको मार्गदर्शन गर्छ। आउनुहोस्, आज हामी हाम्रो आफ्नै देश नेपालको संविधानका पानाहरू पल्टाएर यसका केही मुख्य पक्षहरूलाई सरल भाषामा बुझ्ने कोसिस गरौँ।
अब हरेक किताबको एउटा मुटु हुन्छ नि, जसले किताबको सार बताउँछ। हो, संविधानको पनि त्यस्तै एउटा मुटु हुन्छ। त्यसलाई भनिन्छ प्रस्तावना। यसमा चाहिँ हाम्रो संविधानले कस्तो देशको सपना देखेको छ र हामी नेपाली जनता के चाहन्छौँ भन्ने कुराको निचोड लेखिएको हुन्छ।
संविधानको सुरुवात नै हेर्नुहोस् त, कति शक्तिशाली शब्दहरूबाट हुन्छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यो वाक्यले प्रष्ट भन्छ कि यो देशको असली मालिक को हो त? सरकार होइन, नेताहरू होइनन्, असली मालिक त हामी नेपाली जनता हौँ। देशको अन्तिम शक्ति हामीमै छ।
तर यो संविधान यत्तिकै बनेको भने होइन है। यसको हरेक अक्षरमा इतिहास जोडिएको छ। कति धेरै जनआन्दोलनहरू भए, सशस्त्र सङ्घर्षहरू भए, कतिले आफ्नो ज्यानको बलिदान दिए। हो, तिनै त्याग र बलिदानको जगमा उभिएर यो संविधान बनेको हो र हाम्रो संविधानले त्यो इतिहासलाई सम्मान गर्छ, कहिल्यै बिर्सदैन।
त्यसो भए हाम्रो संविधानले कस्तो देश बनाउन खोजेको हो त? यसका लक्ष्यहरू के के हुन्? प्रस्तावनामा एकदमै स्पष्ट छ। एउटा यस्तो देश जहाँ कसैले कसैलाई विभेद गर्न नपाओस्, जहाँ अनेकौं भाषा, धर्म, संस्कृति भए पनि हामी सबै एक भएर बस्न सकौं, अनि जहाँ आर्थिक समानता होस्, सामाजिक न्याय होस् र यी सबैको अन्तिम उद्देश्य के हो त भन्दा देशमा शान्ति होस्, राम्रो शासन होस्, विकास होस् र हामी सबै समृद्ध बनौं।
ल त, प्रस्तावनाले त संविधानको सपना र लक्ष्यको कुरा गर्यो। अब ठिक यही संविधानले हाम्रो देश नेपाललाई चाहिँ के भनेर चिनाउँछ त्यो हेरौँ न त।
संविधानमा यो एउटा लामो वाक्य छ, तर यसले हाम्रो देशको पूरा परिचय दिन्छ। यसअनुसार नेपाल के हो त? यो एउटा स्वतन्त्र, कहिल्यै नटुक्रिने, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक अनि समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। हरेक शब्दको गहिरो अर्थ छ। जस्तै समाजवाद उन्मुख भन्नाले राज्यले नागरिकका आधारभूत कुरामा ध्यान दिन्छ भन्ने बुझिन्छ। यी सबै शब्द मिलेर हाम्रो देशको चरित्र बन्छ। अब यहाँ एउटा शब्द छ, धर्मनिरपेक्ष। धेरैले यसलाई गलत तरिकाले बुझ्न सक्छन्। यसको मतलब कुनै पनि धर्मलाई नमान्ने भन्ने होइन है, बिल्कुल होइन। संविधानले के भन्छ भने राज्यले परापूर्वकालदेखि चलिआएका हाम्रा धर्म संस्कृतिहरूको संरक्षण गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक व्यक्तिलाई आफ्नो इच्छा अनुसारको धर्म मान्न वा नमान्न पूरा स्वतन्त्रता दिन्छ। अनि हाम्रो देशको पहिचान जनाउने केही प्रतीकहरू पनि छन्, जसलाई संविधानले नै मान्यता दिएको छ। हाम्रो राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई अनि राष्ट्रिय चरा डाँफे। यी सबै हाम्रो पहिचान हुन्।
ल, देशको परिचय त भयो। अब यो देशमा बस्ने हामीहरू अर्थात् नागरिकहरूको बारेमा संविधानले के भन्छ त्यो पनि बुझौँ।
संविधानले एउटा कुरामा चाहिँ एकदमै ठूलो ग्यारेन्टी दिएको छ। त्यो के हो भने कुनै पनि सक्कली नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट कसैले पनि रोक्न सक्दैन। यो नागरिक र राज्यबीचको सबैभन्दा बलियो सम्बन्धको आधार हो।
त्यसो भए नागरिकता कसरी पाइन्छ त? मुख्यतया वंशज र जन्मको आधारमा पाइन्छ। वंशजको आधार भनेको चाहिँ आमा वा बाबु नेपाली नागरिक भएमा उहाँहरूको सन्तानले पाउने नागरिकता हो। यसबाहेक हाम्रो देशलाई विशेष योगदान पुर्याउने विदेशीहरूलाई सम्मानित नागरिकता दिने व्यवस्था पनि संविधानमा छ।
नागरिकता पाउनु मात्रै ठूलो कुरा होइन। नागरिक भइसकेपछि के के अधिकार पाइन्छ त? हो, त्यसलाई भनिन्छ मौलिक हक। आउनुहोस्, संविधानले हामीलाई दिएका केही महत्त्वपूर्ण हकहरूबारे कुरा गरौँ।
संविधानले हामीलाई जीवनका हरेक पक्षमा अधिकार दिएको छ। जस्तो कि आधारभूत स्वास्थ्य सेवा र सफा पानी पाउनु हाम्रो अधिकार हो। त्यस्तै आफ्नो भाषा र संस्कृति जोगाउन पाउने हक पनि छ। बजारमा सामान किन्दा नठगिने उपभोक्ताको हक अनि गाह्रो अप्ठ्यारो पर्दा राज्यबाट सामाजिक सुरक्षा पाउने हक। यहाँसम्म कि कसैले पनि कुनै पनि नेपालीलाई देशबाट निकाल्न पाउँदैन, यो पनि एउटा महत्त्वपूर्ण हक हो।
यी सबै हकहरूमध्ये पनि यो सामाजिक सुरक्षाको हक एकदमै महत्त्वपूर्ण छ, किनभने यसले के भन्छ भने राज्यले समाजका सबैभन्दा कमजोर सदस्यहरूलाई, जस्तै आर्थिक रूपमा कमजोर, असहाय, अपाङ्गता भएका व्यक्ति वा एकल महिलाहरूलाई एक्लै छोड्दैन। उहाँहरूको संरक्षण गर्ने जिम्मा राज्यको हो। ल, यति धेरै अधिकार र राम्रा कुराहरू त भए, तर यिनीहरूलाई लागू कसले गर्ने त? यसका लागि राज्यको बनावट कस्तो छ? अब हामी त्यही राज्यको संरचनाबारे कुरा गरौँ।
हाम्रो देशको शासन गर्ने तरिकालाई तीन तहमा बाँडिएको छ। सबैभन्दा माथि केन्द्रमा छ सङ्घीय सरकार, त्यसपछि छन् सातवटा प्रदेश सरकारहरू र सबैभन्दा नजिक हाम्रो घर आँगनमै छ स्थानीय तह, मतलब हाम्रा गाउँपालिकाहरू र नगरपालिकाहरू। यसो गर्दा शासन जनताको नजिक पुग्छ भन्ने मान्यता हो।
र यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। यी तीनवटै तहका सरकारले, चाहे त्यो सङ्घ होस्, प्रदेश होस् वा स्थानीय, आफ्नो शक्ति मन लाग्दै प्रयोग गर्न पाउँदैनन्। उनीहरूले संविधान र कानूनले तोकेको सीमाभित्रै रहेर काम गर्नुपर्छ। यसले के गर्छ भने शक्ति एउटै ठाउँमा जम्मा हुन दिँदैन र शासनलाई साँच्चीकै जनतासम्म पुर्याउँछ।
ल त, आज हामीले संविधानका केही मुख्य मुख्य पाटाहरूबारे कुरा गर्यौं, प्रस्तावनादेखि लिएर राज्यको संरचनासम्म हेर्यौं। तर एउटा कुरा के हो भने संविधान भनेको किताबको पानामा मात्रै भएर हुँदैन, यो त व्यवहारमा देखिनुपर्छ। त्यसैले जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यो संविधानले कल्पना गरेको जस्तो राम्रो नेपाल बनाउन हामी प्रत्येक नागरिकको भूमिका चाहिँ के हुन सक्छ होला? एकपटक सोचौँ है त।